साथीहरू यो के अचम्म भयो, एकैछिन यो भिडियो हेर्नु त सबैभन्दा पहिला।
जेठी सासूले के अरे पिँढी अगाडि यो भन्न सक्छ मिडियाको अगाडि
त्यो यो मिडिया भनेको जेठी सासू कोही पनि हुँदैन। अब पीडामा परेको पीडामै हाल्ने हो, त्यो थामिराख्नु त्यो त तपाईँहरू बुझ्नुहुन्न।
हुँदैन भने हो। यस्ता साला के अरे यस्तो कुकुर के
के 10-12 घन्टासम्म घोटेर घोटेको घोटेको होइन, अन्त अलिअलि रक्सी खाँदै रक्सी खाँदा चाहिँ अब चाहिँ होइन, फेरि यता ठोकेर यता ठोकेर गएर हुन्छ। यो त बुढो मान्छे हो नि त, मलाई चाहिँ फेरि घिन लागिजान्छ, जाँदा चढेको चढेको कहाँ सकिन्छ।
अब भनेपछि त्यही भएर नबस्ने।
त्यो होइन, गएर 5 घन्टा 6 घन्टासम्म घोटिपछि मुला को चाहिँ मान, तिम्रो मम्मी छ होला भाइ, तिम्रो बाबामा छ होला, छोरामा चाहिँ तिम्रो पनि बुढी होला, तिम्रो पनि बुढी होला, 5 घन्टासम्म घोट्दाखेरि बुढी भएर मान्छ।
लु दाजु यता आउनु, यहाँ बस्नु त, बस्नु न, यता बस्नु, यहाँ बस्नु, त्यहाँ बस्नु न,
प्रश्न
अनि कहाँ हुन्छ त्यो त्यत्रो घन्टा चाहिँ घोट्नु सकिन्छ त?
यहाँ बस्नु। अनि 5 घन्टा घोट्नुहुन्छ त तपाईँले?
त्यहाँ होइन।
उसो मुत्ने मुत्ने
हजुर त्यत्रो मिडियामा कुदिरहनु मिडियाकै हुनुहुन्छ।
यहाँ छैन न।
भने कस्तो खालको है ठग लिएर आएको घरमै फेरि।
अलिकति के अरे अलिकति अब तपाईँले चाहिँ थोरै खर्च लाउनु भयो भने आँखाले देख्नुभयो।
म जहिले जहिले भन्थ्यो तँ भन्दा तँ रन्डी भन्दा तँ खुङ्री बुढी तँ भैँसी।
साथीहरू नमस्कार, राधे राधे, सेवा सेवा र टाइसी झोले जोजोलोपा लासो फ्याफुल्ला जय श्रीमन नारायण भन्दै आज पनि म उपस्थित भइसकेको छु। साथीहरू यो सामाजिक सञ्जालमा होइन कहाँ कहाँबाट यस्तो भिडियोहरू आउँछ ल हेर्नुहोस् त। आफ्नो श्रीमानले चाहिँ यति श्रीमतीलाई चाहिँ तपाईँको रात दिन यस्तो यो हरकत गरिसकेपछि श्रीमतीले घरमै मिडिया बोलाउनु भएको छ। साथीहरू यो एउटा सुन्दा पनि एउटा अचम्म लाग्ने कुरा हेर्नुहोस्, यो अब छोरा मान्छे हो, छोरा मान्छे भएर एउटा पशु जस्तो व्यवहार गर्ने श्रीमतीलाई, आफ्नो श्रीमतीलाई होइन जीवन सङ्गिनीलाई चाहिँ यस्तो गर्नु घन्टौँ घन्टा चाहिँ उहाँले चाहिँ अब यौन सम्पर्क गर्दाखेरि चाहिँ छोड्दै नछोड्ने। हेर्नुहोस् यो भिडियो बनाइराख्दा मलाई आफै हाँस उठिरहेको छ साथीहरू होइन। यो चाहिँ किनभने यो सामाजिक सञ्जालमा यो भेटिएको भिडियो हो, यो चाहिँ अत्यन्तै अत्यन्तै यो एकदमै हाँस लाग्यो मलाई चाहिँ एकदमै होइन। यो हुन त दुःखको कुरा हो, म दिदीको लागि एकदम दुःख एकदम दुःखको कुरा हो। तर म के भन्छु भने यसरी उहाँ दिदीलाई पनि उहाँ दाइले यसरी दुःख दिनु चाहिँ हुँदैन। रात दिन यसरी घन्टौँ घन्टासम्म यसरी दुःख दिनु चाहिँ पटक्कै हुँदैन होइन। किनभने उहाँ दिदीको दुःख बुझिदिनु पर्यो नि। एउटा छोरी मान्छे भनेको एउटा धरती हो, छोरी मान्छे यस्तो हद गर्नु हुँदैन होइन साथीहरू। यस्तो हद पार गरिसकेपछि घरमै यसरी मिडिया बोलाउन बाध्य हुनुभएको छ उहाँ दिदी होइन। एकदमै यो चाहिँ एकदमै गलत काम हो, यो दाजुले एकदमै गलत गर्नुभएको छ। उहाँ दिदीले अब के भन्दै हुनुहुन्छ भने बरु सौता पनि मैले आफै नै खोजेर ल्याइदिएको छु भनेर उहाँ अगाडि देखाउनु हुँदैछ। सानी बहिनी ल्याइदिएको रहेछ छोरी जस्तो, उहाँ दाजुको छेउमा त छोरी नै जस्तो देखिन्छ। तर उहाँ दिदीलाई अतिबाट चार भइसकेपछि उहाँ दिदीले यो हरकत गर्नुभएको रहेछ। बिचरा दिदीलाई तनाव छ नि त होइन। अब रात दिन चाहिँ दाइले चाहिँ यस्तो दुःख दिने, त्यस्तो चाहिँ अब रक्सी खाएर आएर थाता र थुतु गर्ने, गालामा थुक्दिने, हरेक थोक गरिसकेपछि दिदीलाई घिन लागेर अब चाहिँ म योसँग सक्दिनँ यस्तो गर्न भनेर चाहिँ दिदीले उहाँ एकजना बहिनी खोजेर ल्याइदिनु भएको रहेछ। साथीहरू यो हाम्रो गाउँठाउँमा वरपर यस्ता घटनाहरू त घटि नै हाल्छन्, यो घट्दैन भन्न सकिँदैन। तर उहाँ दाईप्रति चाहिँ मेरो एक घोर आपत्ति छ। उहाँ दाईले एउटा श्रीमती आफ्नो श्रीमतीलाई यस्तो गर्नु हुँदैन क्या, यस्तो टर्चर दिने, यस्तो रात दिन चाहिँ तपाईँको यस्तो यौन सम्पर्कको नाममा एउटा सेक्स भन्ने कुरो सबैलाई चाहिन्छ, हामी सबैलाई चाहिने कुरा यो सेक्स भन्ने कुरा अहिले लजाउनु पर्ने आवश्यकता छैन साथीहरू। किनभने सेक्स बिना जिन्दगीमा कोही पनि बाँच्न सक्दैन। सेक्स भनेको एउटा यो प्राकृतिकले दिएको हो र यो प्राकृतिकले दिएको कुरालाई हामीले सही सदुपयोग गर्न जान्यौँ भने केही पनि हुँदैन, सबैलाई एकदमै राम्रो हुन्छ होइन। एकअर्कालाई अब तपाईँको सन्तुष्ट हुने गरी गर्दा ठिकै हो, तर यो यति साह्रो यो हदभन्दा हद पार गरिसकेपछि उहाँ दिदीले चाहिँ मिडिया बोलाउनु भएको छ। साथीहरू तपाईँलाई यसको बारेमा के भन्नुहुन्छ कमेन्ट गर्नु होला साथीहरू। र तपाईँले पनि आफ्नो घर परिवार, आफ्नो श्रीमान श्रीमतीलाई यसरी चाहिँ दबाब दिएर चाहिँ प्रभावमा पारेर यसरी तपाईँले यस्तो काम गर्नुभएको छ, यस्तो गलत काम गर्नुभएको छ भने आजबाट छोड्नु होला, नत्र भोलि तपाईँको घरमा पनि मिडियाले चाहिँ आएर तपाईँलाई सोधी खोजी गर्दाखेरि तपाईँको बेइज्जत होला कि नहोला, यो कुरा आफैले चाहिँ ध्यान गरौँ, आफैले चाहिँ मनन गरौँ साथीहरू। किनभने आफ्नो श्रीमतीलाई यसरी चाहिँ रात दिन चाहिँ यस्तो यो उहाँ दिदीले जसरी भन्नुभएको छ यो कुराहरू मलाई भन्न पनि अलिक लाज लागिराखेको छ, तर यो लाज लजाउनु पर्ने कुरो त होइन।
किनभने यो कुरो भनेको हामी तपाईँ हाम्रो घरमा हुने नै कुरा हो यस्तो कुरा, तर यति साह्रो चाहिँ गर्नु हुँदैन, यस्तो गर्नु हुँदैन साथीहरू भन्न चाहन्छु। र सबैजनाले पालना गरौँ है साथीहरू, एकदमै इमान्दारिताका साथ। श्रीमान श्रीमती एक रथका दुई पाङ्रा भन्ने त तपाईँ हामी सबैलाई थाहा छ र यो कुरालाई पनि सबैले हामीले मनन गरेर अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। तपाईँलाई जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला।